थिएँ म मर्दा पनि मैले केही पनि पाउने थिइनँ, मेरो बाउ मरेको थाहा पनि हुने थिएन, बाउ पनि भेटेँ, जिउँदा पनि मरेको भेटाएँ, काजक्रिया गर्न पाएँ, त्यतिमै खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु क्या। मलाई चाहिँ मेरो अब उहाँलाई हेर्नुहुन्छ भने मेरो माइती मामले रहेछ कि रहेनछन्, म कुन जातिको छोरी रहेछु, म त्यो टोयलेट काठमाडौँको ज्यापुको छोरी हो भन्थेँ, ज्यापुको छोरी रहेछु, सिमरा सिनियरको नातिनी रहेछु कि छोरी रहेछु कि, उहाँहरूले हेर्नु होला, सबै कुरा बुझ्नुहुन्छ उहाँले। मैले यहाँ मात्रै नभएर इन्डियादेखि भिडियो गरेर ल्याएको छु उहाँले।
ए बुबा होइन, कति वर्ष अगाडि हराउनु भएको भन्नुभएको थियो नि?
हजुर 42 वर्ष।
42 वर्ष अगाडि हराउनु भएको बुबा चाहिँ हामी भेट्न।
हजुर बुवाले चाहिँ मलाई लिएर आउनुभयो, अनि यहाँ ल्याएर छोडेर जानुभएको थियो।
हजुर हजुर
गएको गएकै उता चाहिँ म चाहिँ अब त्यस्तो केही बिमारी भएर मऱ्यो भनेर उहाँ खबर सुन्नुभएछ, अनि त्यही भएर माया मार्नुभएको रहेछ।
हजुर। 42 वर्षपछि 5 वर्षको बच्चा हराएको 42 वर्षपछि परिवारलाई भेट्नु जाँदाको यो दृश्य हो।
यहाँ मसँग छ हौ।
आँप दियो।
सेलरोटी, ठेकुवा,
गाडी कता गरेको खिच्ने कि
ठेकुवा,
अङ्गुर के के छ नि यहाँ।
होइन भयो।
दिङ्ला अब 2 घन्टामा।
ए दिङ्ला 2 घन्टामा पुग्छौँ है।
हजुर हजुर।
ल जाउँ ल।
जब 42 वर्षपछि आफ्नो परिवारलाई हतार हतार भेट्न जान्छ र यसरी एउटा खोला अरुण वरुण तरेर जानुपर्छ। दर्शकबिन, 5 वर्षमा हराएकी चेली जहाँ 2 महिनाको बहिनी र भाइ हुँदा छुटेको यति धेरै वर्षमा कसरी यहाँ भेटियो त? दर्शकबिन, तिनजुरे अनलाइन टिभीमा स्वागत छ, म देवेन्द्र लिम्बूको। दर्शकबिन, यो दृश्य हो, हामी प्रत्यक्ष लाइभमा छौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो सक्दो सेयर गर्नुहोला। जे देख्यौँ त्यही हामीले भिडियो लाइभ खिच्दै जाँदैछौँ। यहाँ एकदमै तपाईँले अहिलेसम्म नदेखेको दृश्यहरू एकदम पहाडको कुना कुनाबाट हामीले देखाउने कोसिस गरेका छौँ। जहाँ चाहिँ 5 वर्षमा जहाँ चाहिँ बिछोडेको चेली यसबाट नुनको धाक्रो बोकी भोजपुरको दिङ्लाबाट धरान झरेकी एकदम अहिले कहाँ आफ्नो परिवार र बुबा मम्मी र दाजुभाइलाई उहाँले भेट्नै सकेको छैन। 42 वर्षपछि उहाँले हामीले मिडियामा उठान गर्ने बित्तिकै उहाँले भेटिसकेपछि उहाँको परिवार भेटिएको छ। दर्शकबिन, अचम्म र आश्चर्य छ। दर्शकबिन, मिडियाले पनि के के गरिदिन्छ, यस्तो यस्तो दृश्यहरूको भिडियोमा कैद गरिदिन्छ कि जहाँ चाहिँ अरुण वरुण यहाँदेखि मान्छे तर्नु त कहाँ हो कहाँ, यसमा ट्रक एकदम गाडीहरू यस्तो ठुलो ठुलो गाडीहरू र यसमा चाहिँ डुङ्गा जस्तै तर्नु पर्ने खालको देखिन्छ दृश्यहरू। दर्शकबिन, तपाईँले देख्नुभएको थियो, कतै देख्नुभएको थियो भने एक कमेन्ट गर्नुहोस् र आजको भिडियो छुट्टै किसिमको मार्मस्पर्शी छ। यी दिदी 5 वर्षमा हराएकी दिदीले कतै 42 वर्षमा उहाँको आमा बाउ दाजुभाइ आफ्नो परिवार भेट्छ त? यदि भेट्छ भनेर हामीलाई कल गरेको थियो, यस कारणले उहाँको मामाली आफन्तहरू भेट्छ भनेर हामी यसतर्फ लाग्दैछौँ, जहाँ दिङ्लातर्फ जाँदैछौँ। दर्शकबिन, यो दृश्य हेर्दाखेरि मनै लोभ्याउने एउटा पर्यटक स्थल अथवा यहाँदेखि हेर्ने दृश्यहरू तपाईँहरूले एकदम अनौठो। यो ट्रक र हामीले चढेको गाडीहरू यस अरुण वरुणदेखि चाहिँ यसबाट तराइँदैछ र तरिँदैछ। दर्शकबिन, डरै लाग्दो दृश्य। हामी यसबाट तर्दैनौँ, एउटा झोर्लुङ्गे पुलबाट तर्छौँ। एउटा गर्मीको याममा यस्तो गर्मी छ कि एउटा चाहिँ यस ठाउँमा आएर रिपोर्टिङ गर्ने गाह्रो छ। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म।
मलाई
कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिछोडिँदाखेरि?
5 वर्षको थिएँ म, इन्डियाबाट आउँदा 5 वर्षको थिएँ अरे। अनि छोडेर अहिले यो उमेरमा यतिखेर चाहिँ भर्खर थाहा भएको।
ए, अब 5 वर्ष पछिको बुवालाई चाहिँ जस तपाईँले भेट्नुभएको छ होइन, कुरा यही त हो नि?
भेटेको छु। अब बुवा आमालाई भेटेँ, सबैजनालाई भेटेँ, भाइ बहिनी भेटेँ। अनि अब मलाई जहाँ मेरो बाबाले मामा घरमा छोड्नु भएको थियो, अनि त्यहाँ जानुपर्छ भन्ने मलाई मन लाग्यो।
हजुर,
त्यही भएर उहाँ चाहिँ आज सबैसँग भेट्नुहुन्छ।
जेस
अब आज चाहिँ हजुर खुसी छु।
आज चाहिँ जेस खुसी हुनुहुन्छ। 5 वर्षमा बिछोडेको तपाईँ एक चेली होइन, आफ्नो परिवारसँग भेट्दाखेरि खुसी हुनुहुन्छ?
हजुर हजुर 3 दिन त रुएर बित्यो अस्ति, अनि खुसीको आँसुमा झल्छ। तर अलिकति बिचमा बाबा चाहिँ खस्नुपर्छ त्यति मात्रै, नभए अब सब परिवारसँग भेट भइसक्यो अब होइन।
हजुर,
खुसी छु म त, खुसीको सीमा चाहिँ रात भएको पनि थाहा छैन, म दिन भएको पनि खाएको पनि थाहा छैन, भोक चाहिँ लाग्छ तर के आयो त आउँदैन क्या मलाई।
आज हामी कहाँ जाँदैछौँ, कहाँ छौँ हामी?
भोजपुर इटरीबाट अब भोजपुर दिङ्ला।
चाहिँ भेटघाट गर्नुको लागि जाँदै हुनुहुन्छ होइन?
हाम्रो
तर त निन्द्रा नथाले 3 दिन 7 दिन नसुतेको भाइ आँखा नपोल्ने, हाई आउँदैन। अब निन्द्रा लाग्दा हाई आउँछ नि, तर
अहिले तपाईँको माइती बुवा मम्मी भेटेपछि त निन्द्रा लाग्छ होइन त?
अब त अब कुरो सुन्दा निन्द्रा लागेको छ, अनि खाएकै छुइनँ निन्द्रा लाग्दा भए त।
दबाई खाने नै कम भयो अनि।
आनन्दको पानी पिउनु न त अब।
अन्त
आनन्द
तपाईँको माइती आइसकेको?
होइन,
बहिनी चाहिँ
बहिनी घर
बहिनी घर चाहिँ माइती
मिजी गएन कि?
पानी आइसक्यो सर?
निजे बहिनी होइन, काका अङ्कलको छोरी हो।
पानी आयो?
आयो, आइसक्यो।
आइसक्यो पानी? ए ल।
अलि मोटो ढुकढुक भइसक्यो
हो र,
खानपानी
एकछिन।
कन्ट्रोल गर्नु है मुटुलाई, कन्ट्रोल गर्नु।
कन्ट्रोल मुटु कन्ट्रोल। 42 वर्षपछिको मुटुहरू धड्किरहेछ। Control control.
धन्न क्रिया चाहिँ गर्नु भएको छैन रहेछ, नभए झ्याम्कामा
सबर सबर सबर,
यहाँ लाग्दैन होला फोन हो।
बस्ने बेला भइरहेको
मामै मुस्किल, सबर सबर।
अनि 5 वर्ष अनि बच्चैमा अनि छुटेको अनि
कस्तो नि नखोज्नु त।
फोन त खोजेको मै भाइको अरे।
अनि सानैदेखि माइत घर छोड्नु भएको रहेछ, छोड्नुलाई भएको भएर
आम्मै कत्रो कत्रो माछाहरू देखिरहेछ त नि।
हामी नआउने ठाउँमा पौडी खेल्नु यहाँ बुत्लुङ बुत्लुङ गर्नु आउँथ्यो बुढी यहाँ
म त यहाँ बस्तीमा पौडी खेल्थेँ हौ।
माछा।
नुहाउँथ्यो क्या हामी
ए
यो सभा खोला भनेको
अँ ए
सबै खोल्ला।
एकजना हाम्रो साथी मऱ्यो नि यहाँ।
डुबेर
आमा
तपाईँको माइत घर परतिर कामी गुरुङ केटा पनि त मऱ्यो नि त, निम्रेको
छैन हजुर, छैन बाबुको
यहीँ डुबेर
यो त नि,
बिहेमा जन्ती आउँदा।
यो त थाहै नपाइ पो आउँछ त बाढी।
अँ
यहाँनिर
यो पानी आएर चाहिँ
अँ।
एकैतालमा आउँछ, थाहै हुँदैन।
हो।
वरुण पनि मिसेको हो।
ए भोजपुर जिल्लाबाट यता त अब सङ्खुवासभा लाग्यो होइन दिदी होइन?
गोरी दिदी,
यो के हो?
गोरी दिदी
अघि मैले भाइलाई भनिसकेँ त नि, हिँडेको खोला
के हो? होइन, यो त अरुण वरुण।
कतै हिँडेको,
वरुण होइन, अरुण मात्रै हो। अरुण मात्रै हो।
वरुण कहाँ छ वरुण?
वरुण त उता अर्को अझ
ए
यसलाई अरू मात्रै भन्छ होला।
यो अरुण मात्रै हो।
यहाँदेखि चाहिँ हामीले दिङ्लादेखि है, अब यो गाडी चाहिँ यो नगरपालिकाले चाहिँ यहाँ ट्याक्स उठाउँदछ। अनि त्यहाँदेखि स्वाट्टै यहाँ र स्वाट्टै यहाँ र यहाँदेखि लेन यी पर हेर्नुहोस् त, ट्रक तारिरहेछ है। एकदमै जोखिमपूर्ण जस्तो नि लाग्यो यो ठाउँ है। यहाँनिर ठुलो नदी आयो भने चाहिँ फेरि समस्या होला कि भन्ने पनि भयो। अनि यहाँदेखि नगरपालिकाले ट्याक्स उठाउँदछ, यता यहाँ भित्तामा बसेको देखिन्छ। यो चाहिँ अब भोजपुरमा पर्नेछ। भोजपुर तर्दाखेरि दिङ्लाको चाहिँ यो दृश्य देखाइरहेको छु। अनि हामी चाहिँ अब त्यो गाडी चाहिँ तर्छ। अब हामी चाहिँ त्यो बहुत धमिलो पानी आएछ।
लानु न दिदी चप्पल।
बसाइ छोरी भनेको त बुवासँगै भेट भएन लास्टमा।
भएन भएन भएन, खस्नु भएछ, भेट भएन।
के भनेर तपाईँले बुवाले चाहिँ छोड्यो त?
मलाई चाहिँ म अब नेपालतिर बस्ने अजिलाई लिएर आउँछु, उहाँको जग्गाहरू के के छ बेचबिखन के के ल्याउने कुराहरू लिएर आउँछु, बस है एक महिनामा आउँछु भन्नुभएको थियो। अनि गएको गएकै आउनु भएन, उतैतिर अल्मलिनु भएछ, पछि रोग लाग्यो या के भयो, अनि पछि खस्नु भएछ।
ए इन्डियाबाट चाहिँ छोरी अब यतै जग्गा किनेर यतै बस्नुपर्छ नेपालमा भनेर।
यतै बस्नुपर्छ। म चाहिँ उहाँ अजीलाई पनि उहाँको अलिकति के के सामानहरू के छ कसोको बेचबिखन गरेर म लिएर आउँछु भनेर हिँड्नु भएको। अनि त्यहाँदेखि आउनु भएन, उता उतै एउटा के गरेर बस्नुभयो। त्यो मलाई चाहिँ त्यो एकचोटि म धेरै बिरामी भएको थिएँ अरे, अनि त्यतिखेर चाहिँ अब मरो भन्ने चाहिँ अलिकति हल्का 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 सुन्नुभएछ। अनि त्यहाँदेखि मम्मीले पनि अजीले पनि मरो नै भन्ने भएर अनि मलाई चाहिँ खोजी नगर्नु भएको रहेछ।
जाउँ जाउँ हिँड्नु। ए के को रोगले मऱ्यो भनेको अरे?
म यहाँ आएपछि अङ्कल मलाई झाडापखाला लागेको थियो अरे बेसमारी हो, थाहा छैन है। म अङ्कल म भन्दा 7 वर्षमा जेठो हुँदो रहेछ, कस्तो अङ्कल पनि उस्तै
उस्तै होइन, अहिले पो बुढाबुढी भएर पो भेट भयो त।
भेट भयो।
अचम्म भयो यो तपाईँको, पुनर्जन्म नै लिएर आउनुभयो तपाईँ त।
अनि भन्दा 7 वर्षमा जेठो हुँदो रहेछ। अनि अङ्कललाई पनि थाहा छैन। अनि त्यस्तो हैजा लागेर झाडापखाला भएको थियो, मरो भनेर चाहिँ थाहा उहाँ चाहिँ कुरा भयो अरे। अनि उहाँ चाहिँ कोही फेरि खोजी नगर्नु भएको अरे क्या मेरो।
ए
अब अस्ति इन्डिया गएर मात्रै यो कुरा थाहा भयो, नभए कसैलाई थाहा छैन, यहाँ कसैलाई थाहा छैन।
इन्डिया गएर मात्रै?
अब बाबाको आफ्नै भाइ, अनि भाइ भएर सबै कुरा चाहिँ भएर चाहिँ थाहा भएको, नभए यहाँ अङ्कल पनि थाहा थिएन। यहाँ अङ्कलको बाबा अजी अजा अजी हुनुहुन्थ्यो नि, उहाँ हुनुभएको बेलामा आएको भए यो दुःखै हुने रहेछ।
सबै कुरा उहाँले बताइहाल्नुहुन्थ्यो। र
तपाईँ त्यतिखेर धेरै गोरी हुनुहुन्थ्यो है दिदी?
गोरी राम्रै थियो नि, अब बुढी भए त राम्रै छ है भाइ।
राम्रै हुनुहुन्छ अझ नि।
डन्डी को कसलाई जित्नुहुन्छ अरे?
डन्डीमा त केटाले जित्थ्यो नि त।
दर्शकबिन, के आखिरी गोरी दिदीको ती 5 वर्षमा बिछोडेको उहाँको परिवार भेटिन्छ त? दर्शकबिन, भेट्नको लागि हामी इटहरीबाट हामी जाँदैछौँ भोजपुर दिङ्ला र उहाँको परिवार जहाँ मम्मी चाहिँ जहाँ भारत इन्डियामा हुनुहुन्छ अरे, बाबा खसिसक्नु भएको जानकारी पाएछौँ। दर्शकबिन, आमाको नाम थाहा छैन, बाबाको नाम थाहा छैन, कसैको नाम थाहा छैन। ती 5 वर्षमा गोरी हराइसकेपछि अहिले मिडियामा हतार हतार भेटिन्छ कि भनेर तिनजुरे अनलाइन टिभीमा हामीलाई सम्पर्क गरिसकेपछि अहिले खबर भर्खरै मात्रै आएको छ कि हाम्रो परिवार गोरी सानो थियो, मोटी मोटी थियो भनेर यहाँनिर जानकारी आएपछि कतै हो कि भनेर हामी हतार हतार पहाडमा चढ्यौँ। दर्शकबिन, तपाईँहरूले लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला। भिडियो लामो भएकोले हामीले 10 मिनटभन्दा हामीले यदि भिडियो कैद गर्न सकेनौँ। तम्मर र अरुर र धनकुटा र इटहरी र धेरै जिल्ला पार गर्दै हामी यस ठाउँमा पुगेको छौँ। दर्शकबिन, त्यति मात्रै होइन, उहाँको सबै कुराहरू खोल्नु बाँकी छ। उहाँको सत्य कुरा के हो त आखिरी? दर्शकबिन, यत्रो 42 वर्षमा कसरी खोज्यो र उहाँको परिवारलाई कसरी खोजेन त? दर्शकबिन, त्यति मात्रै कहाँ हो र, उहाँ 49 वर्ष पुग्यो, तर पनि उहाँको भाइ र बहिनी 2 महिनाको हुँदाखेरि, उहाँ 5 वर्षको हुँदाखेरि कसरी बिछोड्ने पुग्यो र यत्रो पहाडको कुना कुनामा कसरी थाहा भयो त? मकै बारी यस्तो स्यालघारीमा हामी हिँड्दैछौँ। दर्शकबिन, हामी यो भिडियोमा तपाईँहरूलाई नबताए पनि अर्को भिडियोमा हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। तपाईँले हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग अर्को भिडियोलाई यस्तै यथार्थ लाइभ भिडियोहरू हेर्न सब्सक्राइब गरी सधैँभरिलाई नोटिफिकेसन आउनको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गरी तपाईँसँग हामी जोड्न सकिन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। गोरी दिदीको परिवार आखिरी भेटिन्छ त भन्नुहोस् त दर्शकबिन।